हेलो।
रेन्टल स्किम पनि रहेछ।
हेमजीलाई
यो चाहिँ यसको बेसिसमा आएको हो, यसको बेसिसमा यता उठाउने बेलामा यो बल बनाउने बेलामा यसको बेसिसमा हुन्छ कि युनिट नम्बरमा हुन्छ? त्यसरी हुन्छ।
सुरु गर्ने कार्यक्रम। नमस्कार सबैमा। आज मिति 2079 साल भदौ 20 गते सोमबार हामी आज खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको
छुट्टै रेन्ट छुट्टै
सर्वसाधारणमा जारी हुने सेयर बाँडफाँड कार्यक्रममा चाहिँ सुरु गर्न गइरहेका छौँ। यस बाँडफाँड कार्यक्रममा चाहिँ सभाध्यक्षको आवश्यकता नपरे यस क्यापिटलका एमडी श्री दिनेश थकाली सरलाई यस सभाको सभाध्यक्ष गरिन अनुरोध गर्दछु। त्यसै गरी खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडका सञ्चालक श्री रणदेव कृष्ण श्रेष्ठलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। हामीले हाम्रा नियमकारी निकायका प्रतिनिधिहरूलाई बोलाएका थियौँ। सेमनबाट यहाँ हाम्रा प्रतिनिधि देखिरहेको छैन। त्यसै हामीले कम्पनी कार्यालयका प्रतिनिधि श्री दिवाकर शर्मा सरलाई व्यासमा आसन। नेप्सेबाट सरले भर्खर फोन गर्नु आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ र सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट आउनुभएका प्रतिनिधि श्री बालशङ्कर थापा सरलाई व्यासमा आएर आसन ग्रहण गर्न। त्यसै गरी यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका प्रभु क्यापिटल लिमिटेडका कर्मचारी साथीहरू र पत्रकार मित्रहरूलाई स्वागत गर्दै अध्यक्षज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कम्पनीको बारेमा आएको एप्लिकेसन अलिकति विवरण म भन्न चाहन्छु। खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले हामीले भदौको 8 गतेबाट भदौको 12 गतेसम्म चाहिँ एप्लिकेसन कलेक्सन गरेको थियो। त्यसमा हामीले सबै चिज भेरिफाई गरिसकेपछि हामीसँग भ्यालिड एप्लिकेसन चाहिँ 17,83,074वटा भ्यालिड एप्लिकेसन आएको थियो। त्यसमा हामीले बिहिबार अस्ति नेपाल धितोपत्र बोर्डको नियमअनुसार हामीले प्रारम्भिक बाँडफाँड गर्ने जानकारी गराइसकेको छौँ। त्यसै जानकारीको आधारमा आज बिहान अहिले हामीले यस बाँडफाँड कार्यक्रम आयोजना गर्दैछौँ, जसमा चाहिँ हामीले 12,340जना व्यक्तिहरूलाई 10 किताको दरले सेयर बाँडफाँड गर्दैछौँ। र यस बाँडफाँड गर्नको लागि सर्वप्रथम त यस बल छान्नको लागि चाहिँ म आग्रह गर्छु, सबभन्दा पहिला बल यहाँलाई देखाउँछु मैले। यस भाँडामा बल खाली छ, मैले नम्बर देखाउँछु पहिला। 1 2 3 4 5 6 7 8 र 9। हामीले यो 9वटा बल यस भाँडामा राखेका छौँ। अब हामी यहाँ लगानीकर्ताहरूमध्येबाट बल तान्नको लागि आग्रह गर्छौँ। के हो त्यहाँ बैना तान्न कसले हजुर तान्यो हो?
त्यो बैना तान्नु।
हो, हजुर तान्यो। हुन्छ, त्यसो हामीले यस बल तान्नको लागि हामी यहाँ लगानीकर्तामध्ये एकजनाले भन्नुभएको छ। के हो म्याडम हजुर? निरु पौडेल। निरुपमा के हो? सेयर त अप्लाई गर्नुभएको छ नि है। ल, अब हाम्रो निरुपमा गुप्ता म्याडमले बल तान्नुहुन्छ। भाग्यमानी 12,340जनालाई कुन बल तान्नुहुन्छ हेरौँ है। अब
देखाइदिनु, उहाँलाई नै देखाउन लागेको थिएँ नि त।
तपाईँले यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
मास्क खोल्नु न,
अलिक पछाडिबाट गएर है। बल दुई नम्बर बल तान्नुभएको छ उहाँले।
पछाडिबाट सबै आउने गरी खिच ल।
अलि यता पनि देखाउनु।
ओए 10 किताब पत्यो।
अब यो उहाँले छान्नुभएको यो 2 नम्बरको बल, 2 नम्बर बल हामीले सिस्टममा चाहिँ की इन गर्छौँ। अब हामी लक्की 12,340 जनाको लक्की सेयर होल्डर छान्न प्रोसेसमा अगाडि गइरहेका छौँ।
लास्टमा
अब त त्यसमा यस कार्यक्रममा चाहिँ हाम्रो कम्पनीको तर्फबाट सञ्चालक श्री रणदेव कृष्ण श्रेष्ठ सर आउनुभएको छ। कम्पनीको बारेमा केही चिज जिज्ञासा छ भने पत्रकार साथीहरूलाई सोध्नको लागि आग्रह गर्दछु।
कम्पनीको बारेमा वित्तीय विवरणहरू के छ, कस्तो छ, भावी दिनहरूमा लाभांशको योजनाहरू के छ, त्यो भनिदिनु।
अब हाम्रो संस्था तपाईँको अहिले हामी तेस्रो वर्षमा रनिङ भइरहेको छौँ, तेस्रो एजिएम हुन लाग्छ। र हामीले तपाईँको यो संस्थाको तपाईँको ब्याकग्राउन्ड भन्दाखेरि तपाईँको हाम्रो प्रफिट तपाईँको 2892 करोड भनेपछि 2 करोड 82 लाख 28 नेट हाम्रो 28,92,000को नेट प्रफिट छ असार मसानसम्मको। अनि तपाईँको लोनको हाम्रो पोर्टफोलियो छ तपाईँको 27 करोड छ हाम्रो। डिपोजिटमा तपाईँको 1 करोड 83 लाख 80 हजार छ। इपिएस हाम्रो अहिले 10.79% छ। र हाम्रो टार्गेटमा तपाईँको अब खास हामीले तपाईँको यो संस्थालाई आइपिओको बारेमा हामीले असारमा चाहिँ गर्ने हाम्रो प्लान थियो। तर के भयो भने हाम्रो ढिलो बोर्डको जुन चाहिँ अध्यक्षको नियुक्ति ढिलाइ गरेको कारणले हामी ढिलाइ भयो। त्यसले गर्दाखेरि हाम्रो तपाईँको साउनमा हामीले भदौमा मात्रै हामीले काम गर्नु पायौँ, अचानक गर्नु पायौँ। त्यही कारणले हामीले यो वर्ष हामीले डिभिडेन्डमा हामी हजुरलाई डिभिडेन्ड दिन सक्ने हाम्रो नियमअनुसारले भएन। नेक्स्ट इयर हामी मिनिमम पनि 10% अवश्य खुवाउँछौँ र 20देखि माथि नै हुन्छ। तैपनि अब हाम्रो प्लान के छ भने हामी एकैचोटि धेरै खुवाउनुभन्दा स्टेप बाई स्टेप बिस्तारै कम कमबाट हामी माथि अपग्रेड हुँदै जाउँ। अपग्रेड हाईबाट लो नहुने हिसाबमा हाम्रो प्लान के छ, किनभने कुनै पनि संस्थाले सायद हजुरले यो सोच्ला कि किन 20% 30% भन्नु होला भन्दाखेरि, किनभने अलमोस्ट संस्थाले तपाईँको 100% प्रफिट खुवाए तापनि त्यसको नेक्स्ट इयर तपाईँको करेन्ट डिभिडेन्डमा लो हुने भएकोले हामीले स्मुथली हामी जाने हाम्रो प्लान भएको हुँदाखेरि हामीले चाहिँ हामी हजुर हाम्रो तर्फबाट हजुरले 50% 100% एक्सपेक्ट नगरिदिनु होला। हामी मिनिमममै हामी गरेर हामी खुवाउँछौँ र कन्टिन्यू खुवाउने हामी प्रोसेस जारी गर्छौँ। र हाम्रो अब अहिले हाम्रो संस्थाको ब्रान्च 7वटा ब्रान्च छ र हामी लगत्तै हामी 4 थप्ने हामी योजना लागेका छौँ। र सायद हाम्रो यो मन्दीले गर्दाखेरि अलिकति केही ढिला भएको हो, नभए हामी साउन महिनामा अर्को 4 थप्ने हाम्रो सबै प्लानिङ भइसक्यो। तर आर्थिक मन्दीले गर्दाखेरि हामीले अहिले हामी नखोल्नेमा यो महिना नखोल्ने प्लान छौँ। र किनभने तपाईँको अब त्यो अनुसार चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ, खर्च हाम्रो बढ्छ र असोज महिना फर्स्ट क्वार्टर आइसकेको छ र फर्स्ट क्वार्टरमा हामीले किन खर्च बेसी गर्ने हाम्रो मनसाय भएको, किन भन्दा अर्को पनि कुरा के छ भने मङ्सिरमा हाम्रो फेरि चुनाव छ, सरी मङ्सिर 4 गते चुनाव अगाडि देशमा तपाईँको आर्थिकमा के त्यति चेन्जेस होला जस्तो नलाग्ने हामीले चाहिँ अहिले होल्ड गर्ने हाम्रो प्लान छ। किनभने तपाईँको त्यो हुनसाथ तपाईँको के भने चुनाव अगाडि तपाईँको आर्थिक क्यास नहुने साथै हामीले लगानी मेन लगानीमा हामीले गर्नु पऱ्यो। लगानी गर्नु सक्ने क्यापेसिटी लो हुँदाखेरि तपाईँको भने हाम्रो संस्था माइनस जान्छ। किन हामी चाहिँ पहिलो वर्षदेखि हामी प्रफिटमै भइरहेको संस्था हो हाम्रो। त्यही कारणले हामी चाहिँ त्यो नहोस् भन्नको लागि हामी चाहिँ केही समय हामी होल्ड गर्छौँ। त्यही कारण चाहिँ अब अरू त खासै अब हामी जति हजुरले भन्दा मर्जको बारेमा म आफै भन्नु लाग्छ मर्ज हाम्रो लास्ट इयर हामी तपाईँको फर्स्ट इयर एजिएम हुनु अगाडि हाम्रो तपाईँको विजय नौसम्म मर्जको कुरा चलिरहेको थियो। लास्टमा फाइनल पनि हुने कन्डिसनमा आएर अनि हामी डिभोर्स भयो। त्यसको भनेको हामीले संस्थाले गर्दा भएको होइन, त्यसमा तपाईँको राष्ट्र ब्याङ्कले पनि त्यसमा एन्सर नदिनु भएकोले त्यो हामीले भएको। र अहिले पनि हाम्रो मर्जको प्रोसेस भइरहेछ, तर ती फाइनल पछि भएको छैन। पहिलो चरणको एजिएम संस्था भइरहेछ। तर जहाँसम्म लाग्छ मलाई के छ भने तपाईँको अब मर्ज राष्ट्र ब्याङ्कले मर्जको तपाईँको अस्तिको बौद्धिक डिमान्ड ल्याए तापनि राष्ट्र ब्याङ्कले अहिले मर्जै गर्नुपर्छ भन्ने त्यस्तो एन्सर केही क्वेसन हामीलाई लेटर नआएको कारणले हामी चाहिँ अलिकति ब्याकअप भइरहेछौँ। किनभने मर्ज हामी गर्छौँ नगर्ने होइन, तर अब संस्था पछि ग्रो हौँ, संस्था पछि ग्रो ब्रान्च अलि एक्सपान्ड गरौँ र रिटर्न सेयर होल्डरलाई रिटर्न दिउँ, अनि पछि हामी स्मुथली जान्छ भने हाम्रो सेयर होल्डरको भ्यालु पनि बढ्ने हुनाले तपाईँको हाम्रो अलिकति केही समय हामी गर्ने प्लान छ हाम्रो।
यस कार्यक्रमको अन्तिममा हामीले चियापानको व्यवस्था गरेका छौँ, चियापान गराएर होला र यस कार्यक्रमको समापन गरिदिनु हुने कार्यक्रमका सभापति श्री दिनेश श्रेष्ठलाई।